हेलो एभ्रिवन, आफ्नो स्क्रिनमा हजुरले चाहिँ इयर हेर्न सक्नुहुन्छ। अनि सिम्पल भाषामा अब लेमन टर्ममा मान्छेले बुझ्ने भनेको यसलाई नै इयर भनेर अथवा कान भनेर चाहिँ बुझ्छ। बट कान भनेको चाहिँ आउटर इयर, मिडल इयर र इनर इयर भनेर चाहिँ नर्मली चाहिँ तीन भागमा चाहिँ डिभाइड चाहिँ हुन्छ। तर नर्मल्ली लेमन टर्ममा चाहिँ नर्मल पिपुलले बुझ्ने भनेको कान भनेको बाहिरपट्टिको यति मात्रै बुझ्छ। र यसलाई चाहिँ के भनिन्छ भन्दाखेरिमा पिना भनिन्छ अथवा औरिकल भनेर चाहिँ भनिन्छ है त। सो यसमा जुन हजुरले कहीँ इलिभेसन हेरिराख्नुभयो होला, कहीँ उठेको छ, कहीँ बसेको छ, त्यस्तो मतलब इलिभेसन छ, डिप्रेसनहरू छ। सो यसको पनि छुट्टै छुट्टै नामहरू हुन्छ है। सो स्पेसल नामहरू छ, त्यो चाहिँ हामीले चाहिँ यो भिडियोमा सर्टमा चाहिँ हेर्छौँ है। सो हजुरले जुन हजुरले हेरिराख्नु भएको छ नि, यो जुन उठेको पार्ट, यो हजुरले आफ्नो कानमा आफैले पनि छामेर हेर्न सक्नुहुन्छ। सो यो भनेको हजुरको के हो भन्दाखेरिमा यसलाई चाहिँ हेलिक्स भनेर चाहिँ हामीले चाहिँ भन्छौँ है, हेलिक्स भनिन्छ। त्यसपछि हेलिक्स छ भने त्यसको चाहिँ उल्टा ठ्याक्कै त्यसको उल्टो चाहिँ एन्टी हेलिक्स भन्ने पनि हुन्छ है। सो यो जुन उठेको देखिरहेछ नि हजुरले, मैले मार्क गरिरहेको छु, यो जुन उठेको देखिरहेछ यसलाई एन्टी हेलिक्स भनिन्छ है, त्यसको अपोजिट एन्टी हेलिक्स। त्यसपछि हजुरको एउटा हुन्छ ट्र्यागस है त। सो यो जुन हजुरलाई देखिरहेछ नि, यो जुन उठेको, यो चाहिँ हजुरको के हो भन्दाखेरिमा ट्र्यागस हो। सो ट्र्यागस छ भने त्यसको उल्टा ठ्याक्कै एन्टी ट्र्यागस त्यसको अपोजिटमा हुन्छ। यो जुन हजुरको देखिरहेछ नि, यो मैले चाहिँ मार्क गरिदिएँ, यो चाहिँ हजुरको के हो त एन्टी ट्र्यागस हो। सो यो ट्र्यागस भइगयो अनि यो चाहिँ हजुरको एन्टी ट्र्यागस भइगयो। त्यसपछि दुईटा अरू डिप्रेसनहरू छ, यो सबै इलिभेसनहरू भइगयो हजुरको। अनि अब डिप्रेसनहरू के के छ भन्दाखेरिमा यहाँ हजुरले हेर्न सक्नुहुन्छ यो खाल्टो जस्तो गड्ढा जस्तो, यो भनेको के हो त ट्रायङ्गुलर फोसा यसलाई चाहिँ भनिन्छ। त्यसपछि लास्ट एउटा चाहिँ हामीले चाहिँ हेर्छौँ, यो एउटा गड्ढा छ अथवा भनौँ खाल्टो छ, डिप्रेसन छ, यसलाई चाहिँ हामीले कोङ्का भनेर चाहिँ भन्छौँ। अब सबै डिटेलमा यदि सबै पार्ट्सहरू यदि हेर्नु छ भने यो जुन फिगर चाहिँ अब आफ्नो स्क्रिनमा हेरिराख्नुपर्छ, यो हेर्नुभयो भने हजुरले सबै पार्ट्सहरू डिटेलमा चाहिँ बुझ्न सक्नुहुन्छ। तर नर्मल्ली इलिभेसन र डिप्रेसन चाहिँ त्यतिवटा मात्रै हुन्छ। ल त हुन्छ, बाई।